आज राष्ट्रिय राजनीति एउटा जटिल मोडमा उभिएको छ। हाम्रा संस्थाको संरचनाहरूमाथि व्यापक हमला भएको छ। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका ध्वस्त बनाइएको छ। पत्रकारिता पनि 12 भाइ लगायतको उपमा दिएर सूचनाको सही माध्यम पत्रकारिता हो भन्ने कुरा पनि जनतामा भ्रम फिजाइएको छ र सोसियल मिडियाको फ्याक्ट्री सञ्चालन गरेर अल्गोरिदममा खेलेर फेक आइडीहरू सञ्चालन गरेर वार रुमहरू सञ्चालन गरेर पपुलिस्ट शक्तिहरूले अनेक खालका भ्रमहरू जनतामा फिजाइरहेका छन् र उनीहरूले अन्तर्राष्ट्रिय शक्तिको आडमा अन्तर्राष्ट्रिय शक्तिहरूले परिचालन गरेका हामीले नचिन्ने रकम खर्च गरेर डोनर एजेन्सीहरू, एनजिओ आइएनजिओहरूको आडमा जे कुकर्म गरेका छन् त्यो चाहिँ एकदम निन्दनीय छ, त्यो एकदम घृणित छ। र पुराना दलहरू एउटा निश्चित मूल्य मान्यता र सिद्धान्त बोकेर आएका छन्। नेकपा एमाले सामाजिक न्यायको पक्षमा, लोकतन्त्रको पक्षमा र जनताको जनजीविकाको पक्षमा र पछाडि परेको वर्ग र समुदायको हितको पक्षमा सदैव काम गरेको, वकालत गरेको र विकास र समृद्धिको अगाडि बढाएको र अन्तर्राष्ट्रिय जगतमा नेपालको शान मान र पहुँचलाई केपी शर्मा ओली जतिको एउटा राजनेता प्राप्त गरेको दल हो भने नेपाली काङ्ग्रेस नेपाली जनताको अधिकांश प्रगति, उन्नति र हक प्राप्तिका चरणमा एमालेसँग सहकार्य गरेको एउटा लोकतान्त्रिक दल हो। यो निर्वाचनमा कङ्ग्रेस र एमालेको बिचको प्रतिस्पर्धा हामी एउटा उच्चतम तहको समझदारीयुक्त ढङ्गले अगाडि बढाउँछौँ भने अन्तर्राष्ट्रिय शक्तिहरूको आडमा आएका नेपाललाई चाहिँ युक्रेन बनाउन चाहने जेलेन्स्कीका अवतारहरू, नेपाललाई चाहिँ सिक्किम बनाउन चाहने लेन्डुप दोर्जेका अवतारहरू र भेनेजुएला बन्न लागेको नेपालको यो परिवेशलाई चाहिँ गम्भीर ढङ्गले आजको नयाँ पुस्ताले बुझ्नुपर्छ। जेनजी पुस्ताहरूको छातीमा बम राखिदिएर टाउकोमा राँको बाली दिएर सर्वोच्च अदालत जलाउने, सिंहदरबार जलाउने, सदन जलाउने, उद्योग धन्दाहरू जलाउने, व्यक्तिका घरहरू जलाउने, स्थानीय तह र प्रदेश तहका सरकारी कार्यालयहरू जलाउने जे कुकर्महरू भए यो चाहिँ नि निकै गम्भीर घटना हो र उनीहरूको जायज मागहरू भ्रष्टाचार नियन्त्रण गर्ने कुरा, नातावाद किरपावादलाई कन्ट्रोल गर्ने कुरा र सोसियल मिडियामा उनीहरूको पहुँच मागको कुरालाई गलत ढङ्गले दुरुपयोग गरियो र त्यो उनीहरूको आन्दोलन हाइज्याक गरेर सुशीला कार्की लगायतका पात्रहरू आज सरकारमा छन् र जगदीश खरेल लगायतका पात्रहरू, कुलमान घिसिङ लगायतका पात्रहरू आज सरकार छोडेर स्वतन्त्र पार्टीको चुनाव चिन्ह लिएर अथवा नयाँ पार्टी खोलेर चुनावी मैदानमा गइरहेका छन्। यो अन्तर्राष्ट्रिय शक्तिका आडमा अगाडि आइरहेका शक्तिहरूलाई हामीले समयमै चिन्नुपर्छ र कुटे पनि आमै जाति, पोले पनि घामै जाति जुन भन्ने एउटा भनाइ छ। पुराना दलहरू अथवा पुराना जुत्ता लगाउँदाखेरि थोत्रा थोत्रा देखेला, तर जात्रामा लगाउने टोपी र ससुराल जाँदा लगाउने जुत्ताले खुट्टा दुखाउँछन् भनेर मदन भण्डारीले एउटा प्रसङ्गमा भन्नुभएको छ। त्यही भएर अहिले टलक्क टल्केका नक्कली जुत्ताहरू बजारमा छ्यापछ्याप्ती आएका छन्। यो सुन पसल जस्तै झुक्क्याउने एउटा पसल हुन्छ, त्यहाँ के लेखा हुन्छ भने सुनभन्दा कम छैन हराएमा डर छैन भन्ने एउटा डाइलग लेखा हुन्छ। त्यही भएर सुनभन्दा कम छैन हराएमा डर छैन भन्ने खालका पार्टीहरू जनतालाई झुक्क्याउन अनेक रूप धारण गरेर पब्लिक शक्तिहरू आइरहेका छन्, तिनलाई छुट्याउनुपर्छ र सुन भनेको सुनै हो। नेकपा एमाले काङ्ग्रेस लगायतका दलहरू भनेका चाहिँ नि कसीमा बरोबर जनताको कसीमा घोटेका चाहिँ 22 क्यारेट 24 क्यारेटका सुनहरू हुन्। त्यसो भएको हुनाले पुरानै भए पनि बरु अग्नि परीक्षा गरौँ, अग्निमा त्यसलाई फेरि एकपटक चाहिँ नि जलाएर टल्काउँ र यसपालिको चुनावमा चाहिँ एमाले काङ्ग्रेसकै गरगहना सज्जेर तपाईँहरू हिँड्दाखेरि नै मुलुकको हित हुन्छ, देशको प्रगति हुन्छ, विकास हुन्छ, लोकतन्त्र बच्छ, संविधान बन्छ र जनताको लामो सङ्घर्ष पछाडिका उपलब्धिहरू रक्षा हुन्छन्। यो कुरामा चाहिँ एकदम ध्यान दिएर आफ्नो मत जाहेर गर्नलाई चाहिँ अनुरोध गर्न चाहन्छु। नमस्ते, म महेश बस्नेत, भक्तपुर क्षेत्र नम्बर 2 बाट नेकपा एमालेको तर्फबाट उम्मेद्वारको रूपमा तपाईँहरूको बिचमा आएको छु। भक्तपुरमा विगतमा पनि म निर्वाचित भएको र पराजित भएको दुवै इतिहास बोकेर म तपाईँहरूको सामु आएको छु। निर्वाचित हुँदा भक्तपुरको विकास निर्माणको सन्दर्भ, भौतिक पूर्वाधारका निर्माणका सन्दर्भ, शिक्षा स्वास्थ्य लगायतका क्षेत्रमा गरिएको नाटकीय प्रगतिको सन्दर्भ मेरो इतिहाससँग जोडिएको छ। ती अधुरा कामहरूलाई फेरि पुरा गर्नुपर्नेछ। मेरो क्षेत्रमा मध्यपुर थिमे नगरपालिका र सूर्यविनायक नगरपालिका पर्छ। सूर्यविनायक नगरपालिकाका ग्रामीण क्षेत्रका कतिपय भूभागहरू अझै पनि विकासबाट वञ्चित छन्। त्यसो हुँदा साँगा, काँक्राबारी, नैचाल, बोकाचोगढी, आशापुरी, घ्याम्पे डाँडा, अनन्तलिङ्गेश्वर, पाइलट बाबा लगायतका भूभागहरूमा सडक लगायतका पूर्वाधारहरू फेरि पनि विस्तार गर्नुपर्नेछ र हिजो म नहुँदा अधुरा भएका यी सबै कामहरू मैले निरन्तरता गर्ने कुरामा सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तहलाई राम्रै दबाब र प्रभाव राखेर काम गर्न सक्छु भन्ने कुरा तपाईँहरूको सामु प्रतिबद्धता जनाउँछु र तपाईँहरूले त्यो बुझ्नु भएकै छ। दोस्रो कुरा, हाम्रो मध्यपुर थिमे नगरपालिका एउटा ऐतिहासिक सम्पदा स्थल पनि हो। त्यहाँ बालकुमारी, चपाचो, बोडे, निलबाराई, नगदेश लगायतका सांस्कृतिक सम्पदाका ऐतिहासिक धरोहरहरू छन्। त्यहाँ मठ मन्दिरहरू, पार्टी पौवाहरू, त्यहाँ पोखरीहरू लगायतका धेरै चिजहरू निर्माण गर्ने कुरामा हामीले ध्यान दिएका छौँ र भक्तपुर विकासमा यो भूभागलाई चाहिँ एउटा सांस्कृतिक सम्पदा जगेर्ना गर्ने हिसाबले हामीले अगाडि बढाएका छौँ र त्यसलाई पर्यटकहरूको एउटा धार्मिक सांस्कृतिक पर्यटक स्थलको रूपमा अगाडि बढाउन सकिन्छ र हिन्दू धर्म र बुद्धिस्ट धर्मको एउटा चाहिँ सामूहिक कल्चर त्यहाँ छ, त्यो चाहिँ साँच्चैकै एउटा आकर्षण योग्य ठाउँ हो र त्यसलाई हामी त्यो ढङ्गले अगाडि बढाउँछौँ भने सूर्यविनायकका अहिले मैले नाम लिएका भूभागहरू साँगाको झोलुङ्गे पुलदेखि लिएर रानीकोटले अहिले नेपालकै जापानको चाहिँ नि हिरोसीमा हिमालसँग चाहिँ तुलना गर्छन् मान्छेहरूले। घ्याम्पे डाँडा त्यही ढङ्गले विकास भइरहेको छ पर्यटनको क्षेत्रमा। मन्थली, कार्की गाउँ लगायतका भूभागहरू त्यही ढङ्गले विकास भएको छ र अनन्तलिङ्गेश्वर एरिया पर्यटनको एउटा नयाँ गन्तव्य बनेको छ र नगरकोट धुलीखेलको विकल्पको रूपमा यो एरिया जुन ढङ्गले फस्टाइरहेको छ त्यसलाई पर्यटकीय हिसाबले रोजगारी सिर्जना गरेर अर्थतन्त्र विकास गर्ने एउटा माध्यमको रूपमा अगाडि बढाउनु पर्नेछ। त्यसै गरी दिव्येश्वरी एरियालाई अहिले चाहिँ भक्तपुरको ठमेल भनिन्छ, राधे राधे एरियालाई भक्तपुर चाहिँ दरबार मार्ग भनिन्छ। लोकन्थली, आँखा अस्पताल एरिया, कौशलटार, गट्ठाघर, ठिमी, सल्लाघारी जगाती सूर्यविनायक एरिया चाहिँ एउटा अर्थतन्त्रको व्यापक विकास गर्न सकिने ठाउँहरू भएका छन् र त्यहाँ चाहिँ युवाहरूको औद्योगिकरणको कुरा, आर्थिक गतिविधिको कुरा, रोजगारी सिर्जना गर्ने एउटा राम्रो अवसरको रूपमा उपयोग गर्ने भूभागहरू भक्तपुर बनेको छ। यसलाई अझ तीव्रताका साथ अगाडि बढाउने कुरामा जुन खालको काम बाँकी रहेको छ त्यसलाई म अगाडि पुरा गर्नेछु। त्यो बाहेक हामीले परिकल्पना गरेको जगातेमा निर्माण गर्न खोजेको अन्तर्राष्ट्रिय फुटबल रङ्गशाला, पलासेमा निर्माण गर्न खोजेको अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला, गट्टाघरमा निर्माण गर्न खोजेको 5000 क्षमताको चाहिँ सभा हल, त्यसै गरी चित्रपुर एरियामा निर्माण गर्न खोजेको चाहिँ नि प्रदर्शनी स्थल र सूर्यविनायकको जङ्गलको 258 हेक्टर जमिनमा निर्माण गर्न खोजेको चाहिँ प्राणी उद्यान र सूर्यविनायक नगरपालिका र चाउनार नगरपालिकाभित्रको दुईवटा स्मार्ट सिटीको जुन अवधारणा हामीले अगाडि बढायौँ, लामो समयदेखि न त्यो स्मार्ट सिटी बन्न सक्यो न जनताले नक्सा पास गर्न सक्यो र त्यहाँ लुकी छिपी घरहरू बनिरहेका छन्। अब त्यसको छिनोफानो गरेर व्यवस्थित स्मार्ट सिटी बनाउने अथवा जनताले चाहेको जस्तो नक्सा खोलिदिने, के गर्ने त्यसको छिनोफानो गर्नुपर्ने छ। हाम्रो चाहिँ क्यान्सर हस्पिटल एउटा चाहिँ नि त्यसलाई सेन्टरको रूपमा विकास गर्नुपर्ने छ र हिजो म सांसद हुँदा 2 अर्ब छुट्याएको बजेट अहिले अलपत्र परेको छ, त्यसलाई पुरा गर्नुपर्ने छ। मानव अङ्ग प्रत्यारोपण केन्द्र, भक्तपुर अस्पताल जो चाहिँ नि अहिले चाहिँ नि राष्ट्रभरिका मान्छेहरूले उपचार गर्ने एउटा विश्वासको आधार बनेको छ। क्यान्सर सेन्टर लगायतका भूभागहरूलाई चाहिँ भक्तपुर स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाएर एउटा हेल्थको चाहिँ हबको रूपमा विकास गर्ने एउटा चाहिँ परिकल्पना हामीले अगाडि बढाएका छौँ। भक्तपुर क्याम्पस, नेपाल सैनिक चाहिँ महाविद्यालय लगायतका निजी क्षेत्रका चाहिँ नि काठमाडौँ ओल्ड स्कुल लगायतका धेरै विद्यालयहरू छन् त्यहाँ र शिक्षा क्षेत्रमा खोप कलेज लगायतका कलेजहरूले धेरै राम्रो प्रगति गरेको छ र एउटा युनिभर्सिटी बनाउनुपर्छ भन्ने मान्यता छ र पछिल्लो बेला सामुदायिक विद्यालयहरूका पूर्वाधार विकासदेखि लिएर एउटा दैनिक दिवा खाजादेखि लिएर असङ्ख्य कार्यक्रमहरू हिजो राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम भनेर प्रधानमन्त्री केपी ओली भएको बेलामा भएका छन्। ती सबै कुरा कामहरू हामीले पुरा गर्नुपर्ने छ र म सांसद भएको बेलामा 110वटा भन्दा बढी आधुनिक सुविधा सम्पन्न बिल्डिङहरू बनेका छन्, टोयलेटहरू बनेका छन्, आइसिटी ल्याबहरू बनेका छन्, प्राविधिक शिक्षाहरू +2 मा चाहिँ नि सुरु भएका छन्। यी सबै कुरालाई पुरा गर्नुपर्ने छ। भक्तपुरका यी दायित्वहरू, हनुमन्ती कोरिडोर, मनारा कोरिडोर, एउटा चाहिँ उन्नत बस्ती विकासका चाहिँ एउटा परियोजनाहरू, ल्यान्ड पुलिङ र हाउस पुलिङका परियोजनाहरू पुरा गर्नको लागि एउटा विकासको पहलकर्ताको हिसाबले सांसद भएपछि मैले पहल गर्छु नै, त्यो कुरामा मैले भनिरहनै पर्दैन किनभने विगतको मेरो अनुभवले पनि त्यो पुष्टि गरिसकेको छु। त्यसका अलावा भक्तपुरको आवाज हराएको जस्तो भएको छ। सदनभित्र नीति निर्माणको तहमा, कानुन निर्माणको तहमा र बजेट निर्माणको तहमा भक्तपुरवासी भनेको चाहिँ निकै ठुलो बौद्धिक सर्कल भएको जिल्ला पनि हो। जनसङ्ख्या वृद्धि दरका हिसाबले नेपालभरिको सबभन्दा धेरै जनसङ्ख्या वृद्धि भएको जिल्ला पनि हो र विशेष गरेर यो मध्य पहाडका धेरै साथीभाइहरू यहाँ आउनु भएको छ। पूर्व सचिवहरू, आर्मी प्रहरीभित्रका ठुल्ठुला अधिकृतहरू र न्याय क्षेत्रदेखि लिएर विविध क्षेत्रका बुद्धिजीवी साथीहरू यहाँ हुनुहुन्छ। उहाँहरूको विचार, बौद्धिकता, ज्ञानलाई चाहिँ मैले सदनदेखि लिएर राष्ट्रिय मिडिया र चाहिँ विविध क्षेत्रमा चाहिँ उजागर गर्न सक्ने व्यक्तित्व मैले बनाएको छु। हरेक पटक मैले उहाँहरूका राय सल्लाह सुझाव लिएर हिँडेको छु र भक्तपुरमा चाहिँ एउटा परम्परागत नेवार बस्तीमा बस्ने हाम्रा मतदाताहरू हुनुहुन्छ भने एउटा काठ एरियामा बस्ने चाहिँ नि पुरानो बस्ती छ भने तीव्र गतिमा विकास भइरहेको नयाँ बस्ती पनि छ। यो तिनटै बस्तीको संयोजन को नेतृत्व चाहिँ मैले गर्छु र उहाँहरू सबैको भावनालाई चाहिँ राष्ट्रिय राजनीतिकमा केन्द्रमा चाहिँ उजागर गर्ने र सदनभित्र सचेत ढङ्गले आवाज उठाउने भूमिका मैले निर्वाह गर्छु। र मैले अहिले पछिल्लो बेलामा पार्टीको एउटा पदाधिकारीको सचिवको भूमिका तपाईँहरू सबैको मायाले प्राप्त गरेको छु र भक्तपुरबाट राष्ट्रिय पार्टीमा पदाधिकारी भएको म पहिलो व्यक्ति हुँ। त्यसो हुँदाखेरि मैले आफ्नो व्यक्तित्वलाई अझ फराकिलो ढङ्गले अगाडि लिएर गएर राष्ट्रिय राजनीति र शासकीय र राजकीय तहमा भक्तपुरको प्रतिनिधित्व अझ सशक्त बनाउनु पर्नेछ। तपाईँले मलाई निर्वाचित गराएर पठाइसके पछाडि त्यो दायरालाई अझ मैले बढाउन सक्छु भन्ने मलाई लाग्छ र मैले एक सरो खान पुग्ने र आफ्नै घरमा बसेर चाहिँ राजनीति गर्न सक्ने र एउटा बुवा आमाको धर्मले त्यो ठाउँमा पुगेको व्यक्ति भएको हुनाले मेरो निजी पहुँच र मैले प्राप्त गरेको चाहिँ ज्ञान, सिप र प्रविधिले चाहिँ मैले आफ्नो व्यक्तिगत हितको निमित्त प्रयोग गर्नुपर्ने छैन। त्यो चाहिँ म समग्र भक्तपुरको हितको निमित्त प्रयोग गर्छु, भक्तपुरको जनताको सेवाको निमित्त प्रयोग गर्छु र सिङ्गो मुलुकको हितको निमित्त प्रयोग गर्छु। यति कुरा चाहिँ भक्तपुरवासीले पनि बुझ्नु भएको छ र देशवासीले पनि बुझ्नु भएको छ। यो समग्र परिवेशलाई चाहिँ ध्यान दिएर छातीमा हात राखेर तीन पटक सोचेर तपाईँले मतदान गर्नुहुन्छ भन्ने मलाई लाग्छ। र त्यति कुरा तपाईँले ध्यान दिइरहँदाखेरि तपाईँले भोट हाल्ने पार्टी नेकपा एमाले नै हो, सूर्य चिन्ह नै हो। त्यसमाथि पनि म त एमालेको मात्रै उम्मेदवार भन्दा पनि भक्तपुरको सबै पार्टीको साझा उम्मेदवार भएर भक्तपुरको छोरा भएर चाहिँ तपाईँहरूको बिचमा आएको छु र तपाईँको हरेक सुख दुःख जसरी मलाई भेट्न आउने र मसँग सहयोग माग्न आउने मान्छेलाई म नाम सोध्छु होला, थर सोध्छु होला, घर सोध्छु होला, तर म पार्टी कहिले पनि सोध्दिनँ र मैले कुनै राजनीतिक पूर्वाग्रह बिना भक्तपुरवासीको सेवा गरेको छु। त्यसको आधारमा तपाईँले मलाई कुनै पनि दलीय स्वार्थभन्दा माथि रहेर मतदान गर्नुहुनेछ भन्ने पूर्ण अपेक्षा गरेको छु र निर्वाचन जितिसके पछाडि भक्तपुरलाई जिताउने र देशलाई जिताउने कुरा म लाग्नेछु र सदैव तपाईँहरूको सेवामा समर्पित भएर लाग्नेछु। हस्, धन्यवाद।